सबै भयो।
मात्रै टिकटक हो, यसमा चाहिँ हालेको नभनेको।
ल हामी खाँदबारी जाँदैछौँ बाटो।
जुत्ता लाउनु रहेछ म पनि भाउजू।
म त स्यान्डल त अप्ठ्यारो पो लाग्नु थाल्यो। ल
म चाहिँ गर्मीमा के जुत्ता लाउनु भने
अब हामी चाहिँ खाँदबारी लाग्दैछौँ सासु बुहारी। अब खाँदबारी बजारमा के के छ त आज काम कुरो हुँदै हेर्नु होला। हेलो गुड मर्निङ साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। यार सबैजनालाई अनि तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामको साथ। हामी चाहिँ खाँदबारी जाँदैछौँ आज। आज के के चेकअप हुन्छ है त, भरे खाँदबारीमा के के काम गरिन्छ भरे हेर्दै गर्नुहोला हाम्रो भिडियो।
भात नखाए पनि पानी खाएर पनि 12-1 बजीसम्म त टन्नै नै हिँड्दो रहेछ।
पानी बेसरी खानुभयो?
पानी खाएँ, त्यो बिहान छु।
खाली पेट गराउनु अरे?
त्यही भन्नु त सन्जिता राईले
ए खाली पेटै गराउनु रहेछ अरे नि त। यो कोलेस्ट्रोलहरू पनि त सबै खाली पेटमै गर्नु अरे, 12 घन्टा अरे नि त नि खाली पेट बस्नु पनि।
घन्टा त के 24 घन्टै हुने।
अनि हिजो बेलुका कति बजे खानुभएको? कान्छा काकाको घर दिनदिनै बनिसक्नु आँट्यो यहाँ। अब ए सबै भाउजू मिसहरू सबै हिँडिसक्नु भएछ त। भइसक्यो। लु
एउटा टिकटक लगाइदे त शर्मिला।
लु यहाँ अब स्कुल टाइम भएछ ठ्याक्कै।
हुनु पर्यो नि त हौ।
हामी पनि खाँदबारी हिँडेको, स्कुलहरू जाँदैछन्।
मम्मी भएर
अनिङ, समिकमा, समृद्धि,
यतापट्टि नि गर्नु तपाईँले।
यता शर्मिला मिस,
ए है, म त होइन, यता हो
उता होइन भइरहेछ।
हाम्री आमा
आमामा घाम, उता हाम्री आमा,
त मङ्गोलो घाम।
के साह्रो तातिएको घाम, यस्तो घाम लागिरहेछ हाम्रोतिर, सबैतिरै होला।
साबिकमालाई
पानी आउनु थाल्यो भने चाहिँ कस्तो आउने हो, बगाएर पुऱ्याउँछ होला नि अरूतिर।
पानी त बगेर
आमामामा
3 बजे निन्द्रा लाग्दैन नि, म त 3 बजे उठेर यता आएर काम गर्नु पऱ्यो।
कसले भन्यो?
यो त। हेलो गाइजहरू, हामी चाहिँ कोही स्कुल ओ मिस नाच्नु हुँदैछ उता, हामी चाहिँ होइन
शर्मिला फुपू भदैनी के छ त?
फुपू भदैनीको जोडी यहाँ खाँदबारी।
मस्की मस्की
अनि लु लु है, ल खाँदबारी भन्ज्याङसम्मको यात्रामा हामी, म पनि यता
मस्की मस्की हिँड्दैछौँ हामी हातबारी।
शुभ यात्रा दुवैजनालाई भाउजू।
यात्रा नि नभन्ने म।
त्यो जाँदै थियो सर्नु
ल बाटो यस्तो छ,
टेम्पूमा त्यो दाजु चाहिँ आउँदै रहेछ।
यस्तो छ आजको मौसम।
अनि दाजु आउनु यहाँ भनेर यसरी गरिदिएको थियो लाग्छ भनेर।
चुवाको फुल।
आउँदैछु।
फेरि खालि सिलाइ बुनाइ त्यो सूर्य बोर्डिङको माथितिर कतै एउटामा बसिहाल्दो रहेछ।
त्यो त ए
अनि गफ गर्दै त्यो के सिलाएको सिलाएको मुख पनि हात खाली छैन, हात पनि खाली छैन।
अन्त हो उनीहरूको त नि
भन्दा धेरै थियो नानी पर्खिने।
होइन, के गर्नु, सबैको मान्नै पर्यो
सबैको त मान्नै पर्यो किनभने म त त्यो पोखरीमा भेटिरहन्छु, त्यो चेवातिर त्यस्ताहरू जिस्काउँछु, नाचिरहेको हुन्छ उनीहरू।
टिकटकमा।
ठिक्क अनि खाजा खानु बेला गयो, अनि अब के खानु मन लाग्छ, अब आयो, अनि बेलुका फेरि गाडीमा सर आयो।
अहिले त कस्तो राम्रो बाटो हौ।
बाटो राम्रो भएको छ नि त अहिले त।
बाटो त अहिले
यतातिर नभए त धुलो उडेर आमा बर्खा लागेपछि।
राम्रो त राम्रो, यो यति नै होला नि त यहाँ।
आज त हिजो मलाई जस्तै भयो कि के हो।
ल हामी अब आस्था आइसक्यौँ है हामी।
ल ल भरे भेटौँ।
ए भरे म फोन गर्छु।
ल म त अहिले भर्खर यहाँ हातभरि आस्था आइपुगेँ। ल ल
लु उता ढोका लगाएको छैन।
तपाईँहरूको यहीँ होला नि त काम।
यहीँ भरे म फोन गर्छु, यहाँ काम।
महँगाइ भयो भने जाउँ ल।
मामा चाहिँ आफू बी
हुन्छ। मामा
बुढीका आकिमु साइली भ्याङ म
ए हुन्छ मामा, ल
लु भएन चाहिँ है।
हुन्छ मामा, आकुबी मामा। ल
लु
हामी त्यो मोबाइल पो निकाल्नुपर्छ त आमाको त। के कसो हौ, डक्टर हुनुहुन्छ? ए
फोन ल्याएको अरे साइलीले पो फोन ल्याएको अरे।
हजुर आमा, त्यो मोबाइल ल्याउनु त आमा। ल अब आमाको यो टेस्ट गर्नुपर्ने छ, हामी जाउँ अब भित्र। सबै भयो।
यहीँबाट गएर हेर्छु। खोइ कुनमा चाहिँ टिकटक हो, यसमा चाहिँ हालेको नभनेको। अनि त्यो अर्को त कहाँ चाहिँ फ्रेन्ड छ र मेरोमा आउँछ।
ल खातबारी त सुनसान रहेछ। अब हामी खाना पछाडिको 2 घन्टा खाना खाएर आउनुपर्ने भयो। हामी पोखरी बजारतिर झर्दैछौँ। ल हामी पोखरी बजारतिर झर्दैछौँ लस्सी खाने। म त अनि टन्न खाएर आएको। ल हामी वरुण होटेलमा अब आमालाई खाना खुवाउन आएको। म त चिसो एउटा खान्छु अनि भयो। ल ल पुरा हाम्रो पुरानो खाजा खाने होटल वरुण होटल। केक खाना खानै खानु होला एकजना मात्रै। परै हिँड्नु न आमा। ल म अहिले ल्याउँछु। ल यहाँ खाना खाने वरुण होटल। आमामा फोहोर रहेछ यता त। एभोकाडो त ठुल्ठुलो रुख भएछ हौ यहाँ।
सानो बाबु यतातिर छैन होला नि।
सानो बाबु ए कहाँ कहाँ पुगिरहेको हुन्छ उसको। वरुण होटलको चिकन खाना मजाले खानु आमा। खाना पछाडि फेरि रगत झिक्नुपर्छ।
त्यही गर्दै रहेछ।
चिसो गर्मी के खाएको। ल रिपोर्ट आइसक्यो, अब औषधि लिएर
होटेलमा खाने भनेर विचार गरेको रहेछ।
घर जानुपर्छ। ए के गर्यो? ढुङ्गाहरू त पन्साएको जस्तो लागेन त हौ। ल हामी औषधि किन्न लाग्यौँ अब आस्थाबाट जिल्ला हस्पिटलतिर। फेरि फोन आयो आमाको कि मैले त त्यही त अटो भन्नुलाई, ओइ यहाँ पनि बन्द छ त बाटो त। अब हामी
जानु पराल्ने रहेछ।
बमजनेले फोन गरे अरे आमा, के भन्नु फोन गरिस् है त भन्ने।
हेलो, है,
भाइ पो रहेछ।
होइन के भनेको हौ?
ए छिटो भन्। ल अब खातबारीबाट घर लाग्यो।
बारीबाट घर लाग्यो। ल आरती होटल पनि पेट्रोल पम्प हातबारीको पर वेलफेयर डाँडा। हामी अब फर्क्यौँ घर। ल हातबारी गएर पनि घर आइसक्यो। आज